मेरो विचारमा म के भन्न चाहन्छु भने न बालेनको गल्ती हो, त्यो न चाहिँ सुकुम्बासीको नाममा चाहिँ त्यो घर टडा बनाएर चाहिँ हैन आफ्नो घर परिवार चलाइरहेका छन्, उनीहरू कुनै पनि दोषी होइन, यो राज्य सरकारको दोष हो। सुकुम्बासीको व्यवस्थापन चाहिँ यो राज्य सरकारको जिम्मेवारी त्यो गरेको छैन। हेर्नुहोस् त, अहिले बालेनको टाउकोमा आएपछि त बालेनलाई चाहिँ एउटा चाहिँ बकरीको बलि बनाइरहेको छ। हेर्नुहोस् त, आज राज्यले यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने थियो। आज राज्यले चाहिँ मुखदर्शी बनेको कारणले गर्दाखेरि आज जनता र बालेनलाई चाहिँ एक आपसमा भिडाएर चाहिँ यो पुराना दलहरू, भ्रष्ट अपराधीहरू, यी पार्टीहरू पुराना दल भन्नेहरूलाई चाहिँ अब जनता र बालेन मिलेर चाहिँ यिनीहरू राज्य सरकारमा बसेर चाहिँ जुन जनतामाथि जनतालाई लडाउने काम गरिरहेछ, यिनीहरूलाई चाहिँ अब लखेट्ने दिन आयो। सुकुम्बासीको समस्या अब यी पुराना दलका पार्टी नेताहरूबाट सम्भव छैन। तमा जुन बालेनको एउटा मत हातभित्र पर्ने काम चाहिँ उहाँले गरेको हो हैन, आफ्नो कर्तव्य जिम्मेवारी मात्रै निभाएको हो। वास्तवमा त यसमा चाहिँ सुकुम्बासीहरूले चाहिँ बालेन शाहलाई चाहिँ गाली गर्नु पर्ने कुनै आवश्यकता छैन, किनभने बालेन त्यो पदमा बसेको छ, देश र राष्ट्रिय जनताकै लागि काम गर्छु भनेर त्यहाँ बसेको त्यो पदमा, त्यो पदको चाहिँ जिम्मेवारी मात्रै निभाएको। आज जिम्मेवारी निभाउँदै गर्ने क्रममा चाहिँ हेर्नुहोस्, सुकुम्बासीका त्यो घरहरू टडाहरू भत्केपछि त्यहाँका दिदी बहिनी, आमा बुवा, भाइ बहिनी, बच्चा बुच्चीले ढुङ्गा हान्नेदेखि लिएर अनेक किसिमको गाली गलोज गर्नेदेखि आक्रोशित भएर चाहिँ बालेन शाहमाथि, बालेन शाहको टिममाथि, प्रहरीमाथि चाहिँ त्यो खनिएको छन् हैन। हो, ठिक छ, उनीहरूको घरहरू टडाहरू भत्किँदाखेरि जो पनि आक्रोशित भन्छ, गाली गलोज गर्छ, तर यहाँनिर बालेन र त्यो सुकुम्बासीको कुनै दोष छैन, हो कि होइन? अब त्यहाँनिर सुकुम्बासीहरूले घर बनाएर चाहिँ त्यहाँ बाख्रा, खसी, सुँगुर, गाई बस्तु, होटेल व्यवसाय गरेर बसिरहेको छ भने त्यो एकदम राम्रो हो। त्यहाँ घर बनाएर मात्रै बस्दाखेरि त्यहाँ घरले खानु दिँदैन, लाउन दिँदैन, बच्चा बुच्चीको पढाइ लेखाइको लागि हैन खर्च चाहिँ त्यो घर बसेर मात्रै हुँदैन, त्यहाँ व्यवसाय गर्नुपर्छ। धन्न सरकारले चाहिँ केही पनि सुविधा नदिए तापनि हैन तिनीहरू सुकुम्बासीहरूले चाहिँ आफ्नो खुट्टा आफ्नो परिश्रम गरेर हैन त्यहाँनिर चाहिँ गाई पालेर, कुखुरा पालेर, सुँगुर पालेर, बङ्गुर पालेर या रक्सी उत्पादन गरेर चाहिँ आफ्नो परिवारलाई चाहिँ चलाइरहेको थियो। यसरी बुझ्नुहोस्, किनभने सरकारको जिम्मेवारी थियो नि त, राज्यले चाहिँ उनीहरूलाई रोजगार दिनु पर्थ्यो नि त, नेपाली नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने थियो। तर सरकार राज्यले चाहिँ यो नेपाली जनतालाई लुट्ने र मार्ने काम बाहेक अरू केही गरेन। यसमा चाहिँ ती सुकुम्बासीहरूको पनि केही दोष छैन। राज्यले सरकारले यिनीहरूलाई व्यवस्थापन गरिदिएको भए, घाँस बाँस कपास रोजगारको व्यवस्था गरिदिएको भए आज यिनीहरूलाई चाहिँ अरूको जग्गामा चाहिँ मिचेर चाहिँ टहडा बनायो, कब्जा गर्यो भनेर चाहिँ यो आरोप लाग्दैन थियो। किनभने राज्य सरकार चाहिँ यो सुकुम्बासीको समस्यालाई चाहिँ कहिले पनि हल गर्न चाहिँदैन।
गणेश सर, एउटा प्रश्न तपाईँलाई है।
यसलाई चाहिँ भोटको ब्याङ्क बनाएर राखिरहेछ।
दर्शक अनुमति टिभीहरू बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुन्छ सामाजिक अभियन्ता गणेश बज्राचार्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
केही दिन अगाडि मात्रै मनोहरा सुकुम्बासीमा चाहिँ बालेनले डोजर चलाएका थिए, जुन चाहिँ व्यक्तिगत जग्गामा चाहिँ केही व्यक्तिहरूले हडपेर चाहिँ घर बनाएर चाहिँ बस्ती बसाल्नु भएको थियो। त्यहाँ चाहिँ पटक पटक योभन्दा पहिले पनि सूचना दिनुभएको थियो होइन, हट्नु भनेर, र केही योभन्दा अघिल्लो वर्ष पनि त्यहाँ बस्ती हटाउनु भएको थियो। धेरै जनताहरूले चाहिँ मेयर बालेन शाहको चाहिँ विरोध गर्नुभएको छ कि, र तपाईँले पनि त्यो दृश्यहरू हेर्नु होला होइन, त्यहाँ ढुङ्गा मुढा प्रहारदेखि होइन कुटपिट भएको पनि भएको छ होइन, कतिजना त घाइते पनि हुनुभयो।
हजुर,
यसलाई चाहिँ तपाईँले कुन रूपले हेर्नुभएको छ?
वास्तवमा जुन बालेनको एउटा मत हातभित्र पर्ने काम चाहिँ उहाँले गरेको हो हैन, आफ्नो कर्तव्य जिम्मेवारी मात्रै निभाएको हो। वास्तवमा त यसमा चाहिँ सुकुम्बासीहरूले चाहिँ बालेन शाहलाई चाहिँ गाली गर्नु पर्ने कुनै आवश्यकता छैन, किनभने बालेन त्यो पदमा बसेको छ, देश र राष्ट्रिय जनताकै लागि काम गर्छु भनेर त्यहाँ बसेको त्यो पदमा, त्यो पदको चाहिँ जिम्मेवारी मात्रै निभाएको। आज जिम्मेवारी निभाउँदै गर्ने क्रममा चाहिँ हेर्नुहोस्, सुकुम्बासीका त्यो घरहरू टडाहरू भत्केपछि त्यहाँका दिदी बहिनी, आमा बुवा, भाइ बहिनी, बच्चा बुच्चीले ढुङ्गा हान्नेदेखि लिएर अनेक किसिमको गाली गलोज गर्नेदेखि आक्रोशित भएर चाहिँ बालेन शाहमाथि, बालेन शाहको टिममाथि, प्रहरीमाथि चाहिँ त्यो खनिएको छन् हैन। हो, ठिक छ, उनीहरूको घरहरू टडाहरू भत्किँदाखेरि जो पनि आक्रोशित भन्छ, गाली गलोज गर्छ, तर यहाँनिर बालेन र त्यो सुकुम्बासीको कुनै दोष छैन, किनभने यो राज्य निकम्मा भएको कारणले गर्दाखेरि यो राज्य सरकारको सबै यो घटनामा चाहिँ जिम्मेवार चाहिँ राज्य सरकारले लिनुपर्छ। किनभने यो राज्यले, सरकारले, दलले जुन सरकारमा बसेर चाहिँ जुन यो देश हाँकिरहेछ, उनीहरूले यो सुकुम्बासी समस्या चाहिँ हल गर्नु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो। आजसम्म यतिका वर्ष बित्दा पनि आज सुकुम्बासीको समस्यालाई हल गर्नु नसक्ने यो केन्द्र सरकारको कति लज्जापन जस्तो दल पार्टीहरू, दुई तिहाईका सरकारहरू छन्, यिनीहरूलाई लाज शरम भन्ने एक रति पनि लाग्दैन। हेर्नुहोस् त, ती सुकुम्बासी आजदेखि बसेको होइन, यिनीहरू जमानादेखि त्यो खोला नाला किनारामा चाहिँ हैन बस्दै आइरहेको हो। तर त्यो नेपाली जनताहरू खोला नालामा हैन एउटा चाहिँ आफ्नो घरबार नभएको, जग्गा जमिन नभएका त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा चाहिँ खोलाको किनारामा चाहिँ एउटा आश्रय बनेर चाहिँ हैन आश्रय लिएर चाहिँ त्यहाँनिर घर टहरा बनाएर बसिरहेकोलाई चाहिँ राज्य सरकारले चाहिँ त्यो सुकुम्बासीलाई चाहिँ ठाउँ मिलाइदिनु पर्ने थियो। तर यहाँ यिनीहरूले चाहिँ जहिले पनि जब चुनाव आउँछ तब यिनीहरूलाई चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा चाहिँ भनौँ न झुटो आश्वासन दिन्छ, तपाईँलाई म जग्गा अन्त ठाउँमा दिन्छु, घर दिन्छु, तपाईँलाई चाहिँ अब हाम्रो सरकार आयो भने हामीले फेरि जित्यो भने हामीहरू तपाईँहरूको यो सुकुम्बासी समस्यालाई हल गरिदिन्छु, तपाईँहरूलाई हामी पार्टीमा विश्वास गर्नुहोस् भनेर त्यसरी आश्वासन दिएर हैन भनौँ न भरोसा दिएर चाहिँ सुकुम्बासीलाई पचासौँ वर्ष बित्दा पनि आजसम्म पनि हेर्नु त सुकुम्बासीको व्यवस्थापन चाहिँ यो राज्य सरकारको जिम्मेवारी त्यो गरेको छैन। हेर्नुहोस् त, अहिले बालेनको टाउकोमा आएपछि त बालेनलाई चाहिँ एउटा चाहिँ बकरीको बलि बनाइरहेको छ। हेर्नुहोस् त, आज राज्यले यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने थियो। आज राज्यले चाहिँ मुखदर्शी बनेको कारणले गर्दाखेरि आज जनता र बालेनलाई चाहिँ एक आपसमा भिडाएर चाहिँ यो पुराना दलहरू, भ्रष्ट अपराधीहरू, यी पार्टीहरू, पुराना दल भन्नेहरूलाई चाहिँ अब जनता र बालेन मिलेर चाहिँ यिनीहरू राज्य सरकारमा बसेर चाहिँ जुन जनतामाथि जनतालाई लडाउने काम गरिरहेछ, यिनीहरूलाई चाहिँ अब लखेट्ने दिन आयो। सुकुम्बासीको समस्या अब यी पुराना दलका पार्टी नेताहरूबाट सम्भव छैन। अब नयाँ आउने युवा शक्तिलाई चाहिँ सुकुम्बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब साथ सपोर्ट दिएर चाहिँ यिनीहरू पुराना दल भ्रष्टहरूलाई चाहिँ अब सरकारबाट अनि अब यो देशबाट चाहिँ भगाउनु पर्ने दिन आएको छ।
अस्ति मात्रै मनोहरामा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ बालेनको डोजर छिर्यो, जुन चाहिँ सुकुम्बासीभित्र चाहिँ व्यक्तिगत जग्गामा चाहिँ केही व्यक्तिहरूले चाहिँ हडपेर चाहिँ नयाँ टहरा होइन घरहरू एकदमै निर्माण गर्नु चाहिँ एकदम राम्रो भव्य घरहरू पनि तपाईँ हामीले दृश्यमा देख्यौँ होइन। र एउटा सुकुम्बासी भन्नुभएको छ उहाँहरूले होइन, त्यहाँभित्र गाई पालन, कुखुरा पालन, सुँगुर फारम होइन, एउटा हुँदा हुँदा एउटा भट्टी पनि रक्सी नै पारेर एउटा भट्टी एउटा व्यवसाय सञ्चालन गरेको दृश्यहरू पनि हामीले त्यहाँ गएर चाहिँ देखेका थियौँ होइन।
हजुर
अनि त्यसको क्रममा पनि कतिले त के उहाँको पीडितहरूले के भन्नुभएको थियो भने हामीले कुनै जानकारी नै पाएको छैनौँ, हामीलाई कुनै पनि जानकारी दिएन, हामीमाथि आतंक गरियो बालेन शाहले भनेर जुन बालेन शाहमाथि आरोप लगाएर अहिले होइन जति पनि विरोधीहरू खनिनु भएको छ नि, कतिले श्राप दिनुभएछ बालेनलाई, कतिले गाली गर्नुभएको छ, यो बालेनको चाहिँ एउटा पदमा चाहिँ नगर प्रहरी र बालेनले चाहिँ दम्म देखायो भन्ने पनि धेरैजना चाहिँ देख्नुभयो कि। र यो दृश्य तपाईँले पनि देख्नु भएको छ र हामीले पनि देखेको छ होइन।
हजुर,
र यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्छ? व्यक्तिगत जग्गामा चाहिँ के मिचेर घर बनाउन पाइन्छ?
वास्तवमा व्यक्तिगत भनौँ या सरकारी जग्गा भनौँ, त्यो सुकुम्बासीलाई त्यसको जानकारी छैन। सुकुम्बासी त्यो खोलामा घर बनाएर बसेको यो एउटा पुस्ता दुई पुस्ता नागिसकेको छ, दुई तिन पुस्तै नागिसकेको छ।
होइन, त्यहाँ दुईटा छ, दुईटा पुस्ता पुरानोलाई भत्काउनु भएको छैन, उहाँहरूलाई व्यवस्थापन गर्ने भनेर त भूमि सुधारले चाहिँ उहाँहरूको डाटा सङ्कलन गर्दै हुन्छ।
ठिक छ, मैले माने तपाईँले भनेको ठिक छ, ठिक छ, ठिक छ,
अहिले जुन नयाँ बालेन शाहले चाहिँ
ठिक छ। तपाईँले भनेको कुरा म सबै बुझेको छु। म के भन्न चाहन्छु भने जहाँ सुकुम्बासी बस्ती बसेको छ भने त्यहाँ घर बिनाका नेपाली जनताहरू हैन अब घर बनाएर बस्नको लागि त्यो सुकुम्बासीको एरियामा गएर छेउछेउमा गएर चाहिँ उहाँहरूले बनाउनु स्वाभाविकै हो। एउटा सुकुम्बासीहरू पहिलेदेखि बसिरहेको छ भने अर्को पनि जग्गा जमिन नहुने हैन गरिब दुखी यिनीहरू नेपाली दाजुभाइहरूले त्यो सुकुम्बासीकै छेउछेउमा टहरा घर बनाउँदाखेरि उहाँहरूको पूर्ण रूपले गल्ती छ भनेर भन्नु मिल्दैन। यो समस्या त राज्य सरकारले हल गर्नु पर्थ्यो, हो कि होइन? अब त्यहाँनिर सुकुम्बासीहरूले घर बनाएर चाहिँ त्यहाँ बाख्रा, खसी, सुँगुर, गाई बस्तु, होटेल व्यवसाय गरेर बसिरहेको छ भने त्यो एकदम राम्रो हो। त्यहाँ घर बनाएर मात्रै बस्दाखेरि त्यहाँ घरले खानु दिँदैन, लाउन दिँदैन, बच्चा बुच्चीको पढाइ लेखाइको लागि हैन खर्च चाहिँ त्यो घर बसेर मात्रै हुँदैन, त्यहाँ व्यवसाय गर्नुपर्छ। धन्न सरकारले चाहिँ केही पनि सुविधा नदिए तापनि हैन तिनीहरू सुकुम्बासीहरूले चाहिँ आफ्नो खुट्टा आफ्नो परिश्रम गरेर हैन त्यहाँनिर चाहिँ गाई पालेर, कुखुरा पालेर, सुँगुर पालेर, बङ्गुर पालेर या रक्सी उत्पादन गरेर चाहिँ आफ्नो परिवारलाई चाहिँ चलाइरहेको थियो। यसरी बुझ्नुहोस्, किनभने सरकारको जिम्मेवारी थियो नि त, राज्यले चाहिँ उनीहरूलाई रोजगार दिनु पर्थ्यो नि त, नेपाली नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने थियो। तर सरकार राज्यले चाहिँ नेपाली जनतालाई लुट्ने र मार्ने काम बाहेक अरू केही गरेन। यसमा चाहिँ ती सुकुम्बासीहरूको पनि केही दोष छैन। राज्यले सरकारले यिनीहरूलाई व्यवस्थापन गरिदिएको भए, घाँस बाँस कपास रोजगारको व्यवस्था गरिदिएको भए आज यिनीहरूलाई चाहिँ अरूको जग्गामा चाहिँ मिचेर चाहिँ टहरा बनायो, कब्जा गर्यो भनेर चाहिँ यो आरोप लाग्दैन थियो। किनभने यतिका वर्षसम्म पनि सत्ता पावर कुर्सीमा बसेर राज्यले देश र राष्ट्रिय जनताको लागि आज के काम गर्यो त? यही हो काम गरेको हो त। सुकुम्बासीको नाममा चाहिँ डोजर चलाउने, सुकुम्बासीको नाममा नेपाली जनताले दुःख कष्ट पीडा दिने हैन, यही हो सरकारको राज्यको दायित्व। आज राज्य सरकारले सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरिदिएको भए, बेरोजगारलाई रोजगार दिएको भए आज कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो खोलाको किनारमा बाढी पहिरो आउने ठाउँमा आफ्नो ज्यान हतेलीमा राखेर चाहिँ त्यहाँ बसाइ गरेर बसिरहेको, आफ्नो परिवार पालेर बसिरहेकोलाई चाहिँ आज अर्को जग्गामा कब्जा गर्यो भनेर चाहिँ हैन, ती सुकुम्बासीको नाममा चाहिँ हुकुमासी गर्यो भनेर चाहिँ बालेनको डोजर आएर चाहिँ त्यो टहराहरू हैन एक्कासी भत्काउँदाखेरि आज उनीहरूको कति रुवाबासी भयो हैन, त्यहाँनिर झटपटक पनि भयो, त्यहाँ ढुङ्गा हानाहान पनि भयो, त्यहाँनिर कुटपिटको पनि दृश्यहरू देख्दाखेरि आज घाटा नोक्सान कसलाई भयो? नेपाली जनतामाथि भयो हैन, अन्याय अत्याचार नेपाली जनतामाथि पर्यो र आज देशलाई घाटा भइरहेछ। आज हेर्नुहोस् त, विदेशीका दलालहरू चम्चेहरू आज देशमा राजधानी कब्जा गरेर चाहिँ हैन एस मोज गरेर बसिरहेछ भने आज नेपालमै जन्मेका नेपाली नागरिकहरू हैन एउटा चाहिँ टहरा बनाएर चाहिँ हैन या सरकारको जग्गा होस् या अरू व्यक्तिको जग्गामा होस् टहरा बनाएर बस्ने ती नेपाली दाजुभाइलाई चाहिँ अरूको जग्गामा चाहिँ कब्जा गर्यो भनेर चाहिँ बालेनलाई चाहिँ त्यहाँ आदेश दिएर चाहिँ त्यो बस्तीमा चाहिँ डोजर लगाउने अवस्था वातावरण सिर्जना भएर डोजर लगाएर त्यहाँ कतिको मेहनत परिश्रम गरेर एक एक पैसा जोडेर घर टहरा बनाएकोलाई चाहिँ एक छिनमै पलभरमै त्यहाँनिर ध्वस्त बनाइदियो भनेपछि यस्ता देशमा ब्रह्मलुट गर्ने, अन्य अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, देश तबाह गर्ने, देशको उद्योग कलकारखाना बेचेर खाने, देशमा चाहिँ हैन भनौँ न यस्तो विकराल अवस्थाको वातावरण सिर्जना गर्ने, बेरोजगारको अवस्था ल्याइदिने यस्ता भ्रष्टहरूको चाहिँ घरमा किन यस्ता भ्रष्टाचार गर्ने यस्ता नेताहरू, व्यापारीहरू, विदेशी दलालहरूलाई चाहिँ दलालको घरमा किन डोजर चलेन त? आज सर्वसाधारण जनताको घरमा चाहिँ किन डोजर चलिरहेको छ? बारम्बार चलिरहेको छ, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार नेपाली घरको नेपाली जनताहरूको घरमा चाहिँ डोजर चल्छ भने भ्रष्टाचार अन्याचार गरेकोमा चाहिँ किन डोजर चल्दैन राज्य सरकारको?
मेयर बालेन शाहले गरिबको घरमा मात्र होइन, उहाँले धनीको ठाउँ घरमा पनि उहाँले डोजर चलाएर देखाउनु भएको छ नि सर।
हजुर
बालेन शाहले गरिबको घरमा मात्र होइन नि, उहाँले घराने परिवारको ठाउँमा पनि उहाँले पटक पटक डोजर चलाउनु भएको छ। उहाँले न धनी छुटाउनुहुन्छ न गरिब छुटाउनुहुन्छ। जहाँ अन्याय भएको छ, जो व्यक्तिमाथि पीडित छन् उहाँले जहिले पनि न्याय दिनुभएको छ र गरिरहनु भएको छ। र त्यही भएर पनि आज जनताहरू समर्थकहरू होइन उहाँको एउटा हाई हाई गरी पनि रहनु भएको छ होइन। बालेनले गरेको कार्यलाई पनि धेरै जनताले बुझ्नु भएको छ र उत्तिकै विरोधीहरू पनि हुनुहुन्छ होइन। जस्तो कि अस्तिको जुन मनोहराको बस्तीमा चाहिँ जुन झडप भयो नि, त्योभन्दा अगाडि नेपाल प्रहरीले पनि उहाँहरूलाई चाहिँ समन्वय गरेर चाहिँ होइन यसरी नगरौँ, सामान निकालौँ होइन, झगडा गरेर हुँदैन, लडाइँ गरेर हुँदैन भनेर उहाँलाई धेरै सम्झाउने कोसिस होइन, व्यक्तिगत जग्गा हो, यसरी निक्लिनुपर्छ भनेर उहाँलाई राम्रोसँग सम्झाउनु भएको थियो क्या।
हजुर,
सम्झाउनुको बावजुद पनि उहाँहरू आक्रोश भएर ढुङ्गा इँटा पहिलीबाट जम्मा पारेर भोलि त बालेन शाहको टिमले त झडप गर्नुभएको होइन, ढुङ्गा वर्षाउनु भएको होइन, केही गर्नु। उहाँले बालेन शाहको टोलीमाथि आक्रमण गरिसकेपछि बल्ल त्यहाँ लडाइँ सुरु भएको हामीले दृश्यले पनि देख्न सक्छौँ र हामी प्रत्यक्षदर्शी त्यहाँ पनि थियौँ होइन। यसमा चाहिँ जुन धेरैजना विरोधीले के भन्नुभएको छ, मैले कमेन्ट पनि पढेको छु होइन, बालेन शाहले शक्ति देखाए, शक्ति प्रदर्शन गर्यो महानगर प्रहरीले होइन, यसरी पिट्नु हुँदैन थियो भन्ने जुन भनाइहरू छ नि, तपाईँको धारणामा चाहिँ के छ?
मेरो धारणामा के छ भने वास्तवमा भन्नु भने बालेनलाई चाहिँ एउटा नगरको बालेन मेयरलाई चाहिँ जस यो केन्द्र सरकार राज्य सरकारले चाहिँ हैन जनताको सामु अगाडि चाहिँ बदनाम गर्ने जुन षड्यन्त्र गरिरहेछ, किनभने जनतासँग चाहिँ बालेन भिडिरहेछ। राज्य सरकारको केन्द्र सरकारको जिम्मेवारी हो नि, प्रदेश सरकारको जिम्मेवारी हो नि त, केन्द्र सरकारको जिम्मेवारी। यो एउटा तीन तहको सरकार छ हाम्रो, स्थानीय तह, प्रदेश सरकार हैन, र अनि केन्द्र सरकार हैन। अब प्रदेश सरकार र केन्द्र सरकार त सबभन्दा ठुलो सरकार हो, यिनीहरूकोमा मत हातमा यो देश सञ्चालन हुन्छ भने एउटा स्थानीय सरकार भनेको त एउटा नगरको मात्रै सरकार हो नि त। नगरको एउटा मेयरले चाहिँ केन्द्र सरकार जस्तै प्रदेश सरकारको जस्तै शक्ति पावर त हुँदैन हैन। तर हेर्नुहोस् त बलिको बक्रा चाहिँ बालेनलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा तेस्रो सरकारलाई चाहिँ स्थानीय सरकारलाई चाहिँ त्यहाँनिर जनताको सामने चाहिँ भिडन्त गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ हैन बाध्यता बनायो। तर यो बाध्यता किन बनायो भन्दाखेरि बालेन अहिले सरकार र केन्द्र र प्रदेशको सरकारको नाकमा त दम गरिरहेछ। आज जनताले बालेनको चौतर्फीबाट जय जयकार गरिरहेछ। अब यो 84 सालमा चाहिँ बालेनलाई चाहिँ पतन गर्नको लागि यो पुराना दलका भ्रष्ट सरकारहरू, तीन सरकारहरू काङ्ग्रेस, एमाले, माओवादी तीन सरकारले चाहिँ के षड्यन्त्र गरेको छ भने अब जति पनि यो 79 सालमा जन्मेका हैन उम्मेदवार नेताहरू छन् यिनीहरूलाई चाहिँ अब 84मा चाहिँ जनतासँगै भिडाएर लडाएर चाहिँ यिनीहरूको चाहिँ अन्त्य होस् र हाम्रो मुकाबलामा चाहिँ हामीसँग चाहिँ जोडी खोज्ने कोही पनि युवा शक्तिहरू चाहिँ हाम्रो जुन यो चुनावको बेलामा चाहिँ बाधा अडचन नगरोस्। हामी चाहिँ बहुमत ल्याएर चाहिँ फेरि मिलिजुली गठबन्धन गरेर सरकार चलाउने, देशलाई लुटिराख्ने, तबाह बनाउने, नेपाली जनतालाई चाहिँ किरा मकोडाको तडा चाहिँ यसरी नै अवस्थामा राखिराख्ने यो नीतिले चाहिँ यिनीहरू पुरानो दलले त्यसरी देश चलाएको कारणले गर्दाखेरि आज नयाँ शक्तिहरू, नयाँ युवाहरू चाहिँ अहिलेको 79 सालदेखि चाहिँ हैन चुनावमा चाहिँ लडेर चाहिँ जनताले भोट दिएर चाहिँ अहिले यो जनता र देश र राष्ट्रको नागरिकको लागि काम गर्दै अगाडि बढिरहेको छ। तर केन्द्र सरकार र प्रदेश सरकार आज मुदर्शी बनिरहेको छ। किन आज हेर्नुहोस् त, मुदर्शी बन्नु यति नै छ भने राज्य सरकारमा बस्नु पनि उहाँहरूलाई अधिकार छैन। यो जनताको समस्या हल गर्नु त स्थानीय सरकारको होइन नि, यो प्रदेश सरकारको हो र केन्द्र सरकारको मेन दायित्व थियो। यहाँ केन्द्र सरकार र प्रदेश सरकार चाहिँ निकम्मा भयो। यिनीहरू के भनौँ न, एउटा चाहिँ भनौँ न एउटा स्वास्नी मान्छे जस्तै बनेर बसिरहेको छ। यिनीहरूलाई चाहिँ यो केन्द्र सरकार र प्रदेश सरकारलाई चाहिँ चुरा साडी पोतो दिएर चाहिँ यिनीहरूलाई चाहिँ अब पठाउनु पर्यो। यिनीहरूलाई त्यो अवस्थाको यिनीहरू निकम्माहरू क्या देश र जनता राष्ट्रको लागि काम गर्नुको लागि पठाएको थियो, तर देश र राष्ट्र जनतालाई लुट्ने काम बाहेक अरू केही पनि गरेन। त्यसकारण यिनीहरू निकम्मा सरकारलाई चाहिँ चुडी साडी पोतेहरू दिएर चाहिँ यिनीहरू प्रदेश सरकारलाई र केन्द्र सरकारलाई चाहिँ यिनीहरूलाई लगाऊ भनेर यसरी जनताहरूले अब सबै एकजुट भएर चाहिँ आएर चाहिँ यिनीहरूलाई चाहिँ अब यो सरकार प्रदेश सरकार केन्द्र सरकारलाई चाहिँ यो चुरा पोते हैन साडी चाहिँ पठाउनु पर्छ मेरो विचारमा।